ईश्वरले भनौँ अथवा प्रकृतिले दिएको त्यो अनुपम उपहार हो हाम्रो आँखा, जसले हामीलाई यो सुन्दर संसार देख्न सक्ने वरदान दिएको छ। आमाको मुहारमा झल्किने त्यो माया, बालकको हाँसोमा लुकेको मायालुपन र निर्दोषिता, अनि प्रकृतिको हरियाली, आकाशको यो निलो सौन्दर्यता अनि आँखाबाटै बग्ने आँसुका भावनाहरू, यी सबै आँखाकै कारण अनुभूति हुन्छन्। जसरी चन्द्रमा बिना रात अधुरो लाग्छ, त्यस्तै आँखा बिना जीवन अधुरो मात्रै होइन, अन्धकारमय हुन्छ। आँखाबाटै हामी पढ्छौँ, सिक्छौँ, देख्छौँ अनि चिन्छौँ र आफूलाई चिनाउँछौँ। तर विडम्बना, प्राय हामी आफ्ना आँखाको महत्त्व त्यति बेला मात्रै बुझ्छौँ जब आँखामा समस्या आउँछ। मोबाइल र कम्प्युटरको उज्यालोमा घन्टौँ गाडिने हाम्रो बानी, धुलो धुवामा पनि बिना सुरक्षाको हाम्रो लापरवाही अनि साना साना लक्षणहरूलाई सामान्य हो भन्दै लापरवाही गर्नु, यिनै कारणले हाम्रो आँखाको स्वास्थ्य सङ्कटमा पर्न सक्छ। जीवनमा आँखाको मूल्य त्यो व्यक्तिले मात्रै थाहा पाउँछ जसले संसार देख्न पाएको छैन। त्यसैले हाम्रो आँखालाई सुरक्षित राख्न हामीले हर पल सावधानी अपनाउनै पर्छ। हामीसँग जब यो अनमोल उपहार छ नि, यसलाई जोगाउने जिम्मेवारी पनि हामी आफ्नै हो। सावधानी अपनाउँदा अपनाउँदै पनि आँखामा विभिन्न समस्याहरू आउन सक्छ, त्यसैले समयमै उपचार गर्नुपर्छ। हो, यही कुरालाई मध्यनजर गर्दै तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 1 र वडा नम्बर 18 मा भर्खरै निशुल्क आँखा स्वास्थ्य शिविर सम्पन्न भएको छ। दुवै वडामा गरी महिला 187 जना र पुरुष 370 गरी जम्मा 557 जनाले निशुल्क उपचार र परामर्श सेवा लिनुभएको छ। तीमध्ये 107 जनालाई मोतीबिन्दुको समस्या देखिएको छ भने 50 जनालाई उमेर अनुसार आँखाको लेन्स कमजोर हुँदै गएको, 30 जनालाई आँखा धमिलो देखिने र 3 जनालाई आँखाको परेली भित्रतिर फर्किने समस्या भएको पाइएको छ। यसरी सेवा पाएका सबै 557 जनामध्ये जम्मा 209 जनालाई आँखाको समस्या देखिएको हो। समस्या देखिएकाहरूलाई आवश्यक औषधिहरू निशुल्क उपलब्ध गराइएको छ भने तीमध्ये शल्यक्रिया गर्नुपर्ने बिरामीहरूका लागि तुलसीपुर उपमहानगरपालिकाको अनुरोधमा राप्ती आँखा अस्पताल रक्षाचौरबाट रु 6500 सम्मको उपचार निशुल्क गरिदिने भएको छ। उक्त निशुल्क आँखा स्वास्थ्य शिविर नेपाल नेत्रज्योति सङ्घ राप्ती आँखा अस्पताल रक्षाचौरको आर्थिक तथा प्राविधिक सहयोग र तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखाको व्यवस्थापनमा सम्पन्न भएको छ। शिविरका लागि वडा नम्बर 1 का वडा अध्यक्ष हुमाकान्त सापकोटा र 18 नम्बर वडा अध्यक्ष माधव ओली लगायत जनप्रतिनिधिहरूको सक्रिय सहयोग रहेको थियो। जानकारीबाट सूचना अधिकारी यज्ञ केसी बिदा हुन्छु। नमस्कार।